Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हामी रेडी भइसकेको छौँ। साना, म, भिनाजु, दिदी, दादा सबजना रेडी भएर कहाँ जान आँटेको भन्दाखेरि आज चाहिँ हामी बुढानिलकण्ठ मन्दिर जान आँट्दैछौँ। बुढानिलकण्ठ भन्ने ठाउँ, बुढानिलकण्ठ मन्दिर जान आँटेको दर्शन गर्नलाई। साना पुरै आज त राम्री भएर हिँड्न आँटेको थियौँ। साना रातो सर्ट अनि त्यसै सुरुवाल बेस्ट। हाम्रो फेरि दादा खतरा हिजोको सपिङको भेष हान्यो दादा लुगा
अनि अब आज एकदम लास्ट फोटोसुट हाने हो, last video photoshoot हो, त्यस कारणले आज लगाइदिउँ।
last video photo
अब घर दिने जान दिने दिन पनि आइगयो, त्यस कारणले आज बुढानिलकण्ठ घुमघाम दर्शन गरेर चाहिँ घर जानुपर्छ।
घुमघाम गरेर
अनि अब यो उता गएपछि त्यति हिन्डुल हुँदैन मेरो। अनि अब कहाँ जाएर फोटो खिच्नु, फोटो खिच्ने मान्छे फोटो पनि कसले खिचिदिने, त्यही भएर आजै लगाइदिएर चाहिँ फोटो हानिदिइहाल्नु पऱ्यो एक दुईवटा भनेर।
त्यही भएर आजै लगाइदियो। यता यो चाहिँ हिजो किनेको हो नि त, यो कस्तो देखिरहेछ तपाईँहरू पनि भन्नु होला। म्याचिङ भएको भएन केटालाई। आमा चस्मा लाएर न टेन टेन टुन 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 टुन। ए जुत्ता लगाएको छैन, जुत्ता पनि रेडीमा छ केटाको। अब चाहिँ हामी सर्ट तरिकाले निस्किन्छौँ, तपाईँलाई बाटोतिर भेट्छु, के कस्तो हुन्छ देखाइहाल्नेछु। साना यता हेरिदिनु त, सबजना रेडी भइसकेको छौँ। भिनाजु पनि पछाडि रेडी भइसक्नु छ, दिदी पनि रेडी भइसक्नु छ। सो let's go है त गाइज। सबैभन्दा ढिलो निस्किने मान्छे म आज चाहिँ सबैभन्दा निस्केको छु। हिँड्दाखेरि जहिले म ढिलो गर्थेँ, आज चाहिँ सुरुमै म साना, अनि त्यसपछि चाबी लिएर आइज न, दिएर आइज चाबी दिएर आइज। अनि अहिले चाहिँ दादा म साना चाहिँ तल जाँदै गर्नु पऱ्यो। त्यहाँ भिनाजुहरू दिदी चाहिँ, भिनाजु र दिदी चाहिँ चाबी लगाएर आउँदै गर्नुहुन्छ। हिजो फेरि गाडी सफा गरेर क्लिक्क बनाएर ल्याउनु भयो होला होइन। ए गाडी कभर गरेको छ साँच्ची। आमा साना त कस्तो राम्री भएर हिँड्नुभएको साना।
निकाल त उताबाट उतो खिप निकाल,
सोफामा चाहिँ गाडीको कभर निकालौँ। चाबी ल्याएको छैन नि हामीले, चाबी बिना के गर्नु। यता त यस्तो रहेछ, भित्र छिर्ने ठाउँै छैन। अहिले चाहिँ भनेको हामीले गाडी निकालेर तल आइसकेको छौँ। हिजो पुसेर एकदम बबाल नयाँ टल्किरहेको छ। हिजो बेलुका जानुभएको थियो पुस्नको लागि, धुनको लागि। हाम्रो दादा फेरि ह्यान्डसम भएर, हाम्रो दिदी हेलो, सिली दिदी हेलो।
हेलो,
आज हामी कहाँ जाने अरे घुम्न?
आज हामी बुढानिलकण्ठ।
बुढानिलकण्ठ जाने घुम्न? फर्स्टचोटि होला, म त गएको छुइनँ, त गएको? म त बुढानिलकण्ठ भन्ने ठाउँै गएको छुइनँ नि त।
म गएको छु पहिला युएस जानुभन्दा अगाडि, धेरै होइन, त्योभन्दा आएपछि चाहिँ गएको छैन, किनकि अब नानीसँग हिँड्न गाह्रो हुन्छ नि त। आज पनि कति दुःखले गरेर निस्केको,
सो अब चाहिँ हामी एकचोटि गएको ठिकै छ।
एकचोटि गएको छु।
म त अब फर्स्टचोटि नै भनौँ न, जे पनि मेरो त फर्स्टचोटि नै हुन्छ।
दा अनलक गर्नु गाडी।
सो अब चाहिँ हामी गएको है त। अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले यहाँनिर पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ होइन। वरिपरि सबैतिर यहाँ पार्किङै पार्किङ छ। यहाँ मन्दिरको माथिको चुचुरो त्यो माथिको देखिरहेको छ यहाँ टिन माथिको होइन। हाम्रो दादा चट्ट तरिकाले निस्किँदै हुनुहुन्छ। एम ल नयाँ लुगा लाएर आयो है दादा।
कतिचोटि भन्छ नयाँ ल्याएर किन नभन्नु, विरक्त लाग्छ।
ए नभन्नु ए ल ल विरक्तै भयो। तर केटालाई दामी देखियो, ह्यान्डसम देखियो, ह्यान्डसम कडा
फोटो यस्तो हान्दै भरे
यस्तो। ल घाम फेरि एकदम बवाल लागेको छ नि आज है। ए यतादेखि कालो आएछ, यतादेखि चाहिँ आउँदैछ
के गर्नु, ठिक छ। कालो आए पनि म जस्तो आए नि ठिकै छु, त्यस्तो फरक परेन।
ठिकै छ, राम्रै छ।
ब्लगरहरू एकछिन म पनि ब्लग गर्छु।
यहाँ ओ भिनाजु यता हुन्छ, नानी त्यहाँ, हाम्रो सिलु दिदी यता हुनुहुन्छ।
अब गाडी साडी लक गर्नु पर्यो नि।
गाडी लक जानु पऱ्यो। सिलु दिदी आइयो है हामी मन्दिर दर्शन गर्न।
आयो आयो, हामी त लोकल गाडी चढेर आएको थियौँ 8-9 वर्ष अगाडि। तिमीलाई त हामीले गाडीमा ल्याएर टक्क पार्किङमा राख्यो।
हामी त गाडीमै आइयो सबै यहाँ पार्किङ।
गाडीले त पर, हामी त बिहान आएको थियौँ, पर कहाँ अगाडि छोडिदिन्छ, अनि त्यहाँदेखि अनि गाडी अनि भित्र आउनु पर्थ्यो, नदेखेर खोज्दै खोज्दै आएको थियौँ।
ट्याक्सीमा आउनु पर्थ्यो?
ट्याक्सी होइन, कहाँ ट्याक्सी रिजर्भ गर्नु हौ त्यतिखेरको जमानामा।
ए सानो खालको माइक्रो गाडी आउँथ्यो,
त्यतिखेर खोइ ठुलो गाडी जाँदैन भन्ने जस्तो लाग्यो मलाई, कि बिहान बिहानै भएर हो कि मलाई त ठुलो गाडी जाँदैन नि भनेर अनि कसले भन्नु। अनि त्यसपछि हामी सानो गाडी चढेर आएको थियौँ, तर अर्को क्या ट्याक्सी के भन्छ रिजर्भवाला होइन, अर्कोवालै हुन्छ नि माइक्रो, हो त्यो चढेर।
माइक्रो। तर आज चाहिँ आफ्नै गाडीमा आइयो, ठिकै छ। अब चाहिँ हामी मन्दिर दर्शन गर्न सर गइन्छ।
उताभन्दा बुढानीलकण्ठ यता अलिक चिसो हावा चल्यो नि हो।
अहिले चाहिँ हामी मन्दिर छिर्न गेट आइसकेको छौँ है। यहाँबाट चाहिँ टक्क मन्दिर छिरौँ। ल अगाडि चाहिँ मन्दिर ठुलो रहेछ है, मन्दिर चाहिँ ठुलो एरियामा। यतापट्टि बिहे व्रतबन्ध हुँदो रहेछ। उतापट्टि यहाँनिर चाहिँ परेवाहरू पुरै खाना खाँदैछन्, खाजा खाना।
चप्पल खोल्नुपर्छ होला हौ नि।
यता होला। अहिले चाहिँ भनेको हामीले भित्र दर्शन गरेर आइसकेको छौँ। भित्र चाहिँ फोटो भिडियो गर्न मिल्दैन रहेछ, बाहिरबाट यस्तो छ है।
एकछिन हिमाल दादा बोक्दा म गएर नानी बोकिहाल्छु।
हामीले जुत्ता यहाँनिर खोलेको थियौँ, अब चाहिँ जुत्ता लाउँछौँ। टिकादेखि नै देखिरहेछ, टिका हल्का लगाइयो। टोपीमा लाग्छ यस्तो हिमाल दादा टिका, अनि यहाँ बाङ्गो टोपी कहाँ लगाएको टिका?
होइन ठिक छ, जहाँ आयो लाउनु हो भगवान्लाई साँचो मनले जप्नु हो।
खै सानाले, साना लगायो नि, साना यता हेर्नु न
टिका जहाँ लगाए पनि हुन्छ, फरक पर्दैन।
हो। सो अब चाहिँ हामी एकछिन जुत्ता लाएर यता घुम्छौँ है त। भुइँ लास्टै तातो रहेछ, घामले पोलेर खाली खुट्टा हिँड्न नसकिने रहेछ। फेरि आज मैले मोजा नलाइकन आएँ क्या, अब खोल्नै पर्छ भनेर नलाइकन आएको, तर तातो रहेछ भुइँ। परेवा पुरै यहाँनिर चाहिँ बिहे व्रतबन्ध एकदम बेसी हुँदो रहेछ। दुई चारवटा बिहे व्रतबन्ध यहाँ अगाडि पूजाहरू सबै देख्न सक्नुहुन्छ, व्रतबन्ध भइरहेको छ अगाडि। एकदम घुम्न पनि बाहिरबाट इन्डियाबाट धेरैजना आउनुहुँदो रहेछ है दर्शन गर्न घुम्न। मन्दिर चाहिँ यहाँ यो गेटबाट छिर्ने, उता सिधै निस्किने। यहाँनिर चाहिँ पुरै विष्णु भगवानको मूर्ति छ पानीमाथि।
खिच्नु खिच्न सुरु गर अनि ब्लगिङमा लागेको
कतिखेर
सो अहिले चाहिँ भनेको हामी टक्क तरिकाले फोटो भिडियो खिच्दैछौँ।
त्यहाँ स्लो बनाएर
दादाले फोटो भिडियो खिचिसकेको छ। कस्तो आयो त फोटो भिडियो? कपाल आइसक्यो भने पनि
खोइ हेरेको छैन, हेरेको छैन। ल स्लो बनाएर एउटा भिडियो त्यहाँबाट बनाएर दुई चार बनायो, दुई तिनवटा
फेरि स्लोमो तिनवटा भइसक्यो त भाइ, यो मौका। हामी चाहिँ अब एकछिनपछि फोटोसोटो खिचेर तपाईँहरूलाई भेट्छु है त।
त्यहाँबाट मन्दिर क्या।
एकदम भिडभाड छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। पुरै बिहे व्रतबन्ध सबै व्रतबन्ध प्रायः आज धेरै छ। सो र गाइज अहिले चाहिँ भनेको हामीले फोटो भिडियो सबै खिचेर सकिसकेको छौँ है। हामी निस्किन आँट्दैछौँ अब चाहिँ। आएर बवाल रमाइलो भयो, घुमियो हेऱ्यो दर्शन गरियो।
फोटो खिचिस् नि मेरो,
त्यही त बवाल खिच्दैन, मेरो पो छैन त,
तेरो पनि खिचिदिएको छ मैले।
छैन मेरो फोटै खिचिदिनुहोस् न भाइ त।
मोबाइल छ एउटा, यो एउटा स्लो बनाइहाल्दा
ए कति स्लोमो स्लोमो भन्छ छ्यार, गखडा चाहिँ स्लोमो भइसक्यो, अझै स्लोमो।
बनाइहाल्न यो मन्दिरको गेटमा।
ए उडा नगर न भयो छोड्दै, 100वटा भन्दा बेसी भइसक्यो उसको फोटो भिडियो, अझै स्लोमो।
अब फेरि भिडियो गर्दै फेरि यहाँ बोलाएको भिडियो चाहिँ नगरौँ न।
100वटा भयो उसको फोटो, फोटै खिचिएन भन्छ। 100वटा होइन 150वटा फोटो भइसक्यो उसको, रियल कुरो।
अब चाहिँ हामी गाडी पार्किङ ठाउँमा जान आँटेको, यहाँबाट निस्किन आँटेको। नानी पनि झगडा गरे जस्तो गरिन्, गर्मी छ नि त आज बेसी नै, त्यही भएर नानी पनि रातो न रातो भइसक्यो साना पनि।
छोड्दै अब
बुढानिलकण्ठ सर र एकदम ठुलो एरिया रहेछ है, म चाहिँ सानो होला भनेर सोचेको थिएँ, तर एरिया ठुलो रहेछ पुरै। यहाँनिर चाहिँ होइन अब बिहे व्रतबन्धहरू सबै थोक पनि गराउनु हुँदो रहेछ। त्यहाँभित्र चाहिँ फोटो भिडियो खिच्न पाइँदैन रहेछ। कहाँ हो पार्किङ? यता होइन। अहिले चाहिँ हामी पार्किङमा गाडी लिनको साटो यतापट्टि दोकानतिर आइरहेको छौँ। यहाँनिर प्रसादहरू के के किन्नको लागि।
यता पछाडि होइन नि, यो चाहिँ अगाडिको साइड रहेछ। अघि हामी छिरेको चाहिँ पछाडिको साइडबाट हो, यो चाहिँ अगाडिको साइडबाट है त। हामी चट्ट तरिकाले पार्किङ गर्ने ठाउँमा आइरहेको छौँ। हामीहरूको आजको बुढानिलकण्ठ घुमघाम दर्शन यति नै थियो। अब चाहिँ सुइँ तरिकाले गाडी अगाडि पार्क छ, भिनाजु अगाडि अगाडि गइसक्नु भएको छ। नानी पनि हल्का झगडा गर्न थाल्यो नि त, गर्मी छ यस्तो बाहिर, अनि तीमाथि फेरि घाममा हिँड्न गाह्रै हुन्छ बच्चालाई, अनि सुत्नेलाई नि नाटो नानीको, त्यही भएर पनि अब चाहिँ हामी निस्किन आँटेको। हेलो श्री दिदी, दर्शन गरेर कस्तो भयो?
यस, रमाइलो भयो, मन शान्ति भयो।
रमाइलो भयो नि, शान्ति भयो। तर आज अलिकति गर्मी बेसी हो कि किन के हो?
आज चाहिँ गर्मी रहेछ।
हिजो अस्तिभन्दा आज अलिकति बेसी हो।
अब गर्मी चैतको पनि कति सकिन वैशाख आइसक्यो,
अब चैत 19-20 गते भइसक्यो होइन। अब यो टाइममा त झापातिर त पुरै उखुमै हुन्छ,
पसिना आउँछ है।
पोल्ने गर्मी हुन्छ भन्न।
पुरै जिउ नै पोल्ने, तरतरी चोइने पसिना आउँछ। यहाँ त ठिकै,
पसिना
यहाँ त्यति साह्रो छैन त्यसो भए।
यहाँ त्यति साह्रो छैन, यो ठिकै छ अहिलेसम्म।
होइन।
तर फेरि माथि क्लाउड हेर्दाखेरि चाहिँ कस्तो हुस्सु लागे जस्तो देखिरहेको त अनि।
अनि यो टाइम सदाभर यस्तै हो क्या काठमाडौँमा, भुसा लागिराख्ने खालको, त्यति गर्मी नहुने, ठिक्क ठिक्क थाम्न सकिने, गर्मी हुँदा नि हल्का हुने।
अनि अब केटो गरेर त अनि अब फेरि गर्मी खप्न सक्छ कि सक्दैन?
किन नसक्नु त्यत्रो भाइ, त्यो उस पछि वर्ष उहीँ हुर्केको मान्छे किन खपिँदैन? हावा कुरा गरेर हुन्छ।
सो त्यही नै गाडीबाट आइसकेको छौँ। अब चाहिँ हामी घरतिर निस्किन्छौँ।